शुभ बिहानी हजुर सबैलाई शुभ बिहानी। ईश्वर भण्डारी युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। म विभिन्न मनोरम दृश्यहरू, लोक संस्कृति, काठे गीतहरू अर्थात् विभिन्न गीतहरू, धर्म संस्कृतिका कुराहरू र गामबेसीका उकाली ओह्रालीहरूको दृश्यहरू, भिडियोहरू कैद गर्दै हालेर हजुरहरूको लाई मनोरञ्जन प्रदान गर्ने मेरो उद्देश्य छ। जय भोलेनाथ। यो त्रिशूलको दर्शन गर्नुहोला। जय भगवान प्रभु। नागार्जुन नगरपालिका वडा नम्बर 7 टियारी टार स्थित रहेको यो कमलेश्वर महादेव मन्दिरको प्राङ्गणमा म अहिले आइपुगेको छु। कति राम्रो सजी सजावट बनाएर भक्तजनहरूले रङ रोगन गरेर चिटिक्क दुलै जस्तै बनाउनु भएको छ। एकचोटि म यो घन्टी बजाएर भगवान भोलेनाथलाई हजुरको चरण कमलमा म आइपुगेँ है भनेर जानकारी पनि दिँदै जय होस् भगवान। हेर्नुहोस्, यसरी म आज नागार्जुन नगरपालिका वडा नम्बर 7 टियारी टार स्थित रहेको कमलेश्वर महादेवको मन्दिर परिसरबाट हजुरहरूको दिन शुभ रहोस् भनेर कामना सहित शिवजीलाई ढोक टक्र्याउँदैछु। ल हेर्नुहोस्, श्री गणेश भगवान लम्बोधराय नमः, गजाधराय नमः, वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। गणेशको मन्त्र हो यो। म भगवान जे हामीले काम गरे पनि सम्पन्न होस्, राम्रो होस्, सर्वकार्य सबै कार्य चाहिँ हाम्रो राम्रो होस् भनेर मैले प्रार्थना गरेर गणेश भगवानको चरणमा ढोक टक्र्याएँ। मन मस्तिष्कमा सधैँ भगवानलाई थाती राखेर हामी हिँड्नुपर्छ र नबन्ने काम पनि बन्छ भन्न पनि म चाहन्छु। यो शिवालय परिसरको दृश्य खिचेँ मैले र अब यसबाट म बाहिर निस्कँदैछु र बाहिर निस्केर म यो 24 घन्टा अविरल बगिरहने धारो, भगवानको अनुपम उपहार, बाबु बाजेको पालादेखि नै जीवन धानिँदै आएको यो धारो देखाउँदैछु। तर यो धारो अलिकति थोरै फोहोर छ, यतायुतितिर यो पानपराग खाएर यो नुहाएर स्याम्पूहरू फालेर यस्तो बनाइएको छ फोहोर। यो स्याम्पूहरू एउटा डस्टबिन बनाएर डस्टबिनमा हाल्नु होला भनेर जानकारी पनि म दिन चाहन्छु। यो धारोको पानी यसरी मान्छे छैन, पानी बगेर गइरहेछ। यो धारोलाई संरक्षण गर्नुपर्ने देखिन्छ र पानी सञ्चय गर्नुपर्ने देखिन्छ। पानी हाम्रो जीवन हो। भोलिका दिनमा यस्तो राम्रो पानी पाइएला या नपाइएला, यसलाई एउटा नागार्जुन नगरपालिका लगायत नागार्जुन नगरपालिका 7ले विशेष चासो दिएर यो पानी संरक्षण गरिदिए हुन्थ्यो भन्ने मेरो आग्रह छ। तर गर्न पनि हुन्छ होला भन्न चाहन्छु। अब म हजुरहरूलाई यहाँबाट बाहिर निस्केर सङ्कटमोचन वीर हनुमानको, रुद्र अवताराय हनुमानको र अमर देवता हनुमानको दर्शन गराउन लैजाँदैछु।
ल हेर्नु होला यसरी। यति कुरा तिमीले जान, तिमीले जान, आइयो भक्त लै लै सङ्कट दूर हनुमान, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। जय भगवान, भुलचुक भए क्षमा पाऊँ। हजुरको चरण कमलमा यो भक्त आइपुगेको छ, रिसानी माफ होस्। सबैको आँटे सोचेका कामहरू पुरा होस्, पुरा गरिदिनुहोस्। कसैलाई पनि आँसु रोदन जीवनमा नआओस्। एक दिन हामी मर्नु त मर्नै पर्छ, तर भगवानको आशीर्वाद पाएर अन्तिममा हामीले राम्रोसँग वैतरणी तरेर स्वर्गको वास होस् भन्न पनि चाहन्छु। यहाँबाट मैले धरतीबाट स्वर्ग पुग्नुभएका दिवंगत पितृदेवहरूलाई पनि सम्झिरहेको छु। उहाँहरूको चिर आत्माले शान्ति पाओस् र यस्तै मठ मन्दिर देवालयहरूमा वास होस् भन्न चाहन्छु। अब म आज यहाँबाट वनदेवी माताको पनि दर्शन गर्न जाने मेरो उद्देश्य त हो। यही बाटो हुँदै जान सकिन्छ, तर एक्लै जानलाई कस्तो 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 लागिरहेछ मलाई। मसँग अहिले अरू साथीहरू हुनुहुन्न, अलिकति भित्र कुनामा पर्छ, अलिकति केही जन्तुहरू जनावरहरू आउँछ कि भन्ने थोरै मनमा डर पलाउँछ। त्यसै कारण एक्लै जान अलिकति गाह्रो त होइन, तर डर लाग्छ, डर मनमा आउँछ, केही आइपो हाल्छ कि, केही आइपो हाल्छ कि भन्ने जस्तो लाग्छ। कुनै बेला हजुरहरूलाई म वनदेवी माताको पनि दर्शन गराउँछु। यहाँबाट भित्र जानुपर्छ, यताबाट गए पनि हुन्छ र माथि उता घरबाट, घर बस्तीबाट पसेर उता वनदेवी माताको दर्शन गर्न पनि जान सकिन्छ है त हजुर। यसरी हो। ल हेर्नुहोस् है, मैले अब यहाँ नागार्जुन परिक्रमा गराएँ मैले हजुरहरूलाई। यो ईश्वर भण्डारी युट्युब च्यानलमा गएर हेर्नुहोला, विभिन्न कुराहरू, धार्मिक सांस्कृतिक कुराहरू, मनोरञ्जनका कुराहरू, हरेक कुराहरू म यस च्यानलमा हालेर हजुरहरूलाई सबै ठाउँ ए यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भनेर चिनारी पनि गराउँछु। यसरी यी मकै लगाइएको छ बारीभरि हैन। यो मकैले राम्रो घोगा फलाओस्, जसको बारी भए पनि थोरै फले पनि आफ्नो परिवारको राहत हुन्छ र देशमै राहत हुन्छ। यस्ता जग्गा जमिनहरू सकेसम्म कसैले पनि बाँझो नराखौँ, खनौँ जति हुन्छ, रोपौँ जति हुन्छ, फल्यो भने आफै खान पाइयो, दुई पैसा आफ्नै जोगियो र अन्न भण्डारण गरेर राष्ट्रले ल्याएको अलिकति अन्नहरू जोगिन्छ र त्यो अन्न अर्को दोस्रो व्यक्तिलाई पुग्छ र दोस्रो व्यक्तिलाई पुगेपछि दोस्रो व्यक्तिको राहत मिल्छ। त्यसै गरी अर्कोले रोप्यो अर्को व्यक्तिलाई, अर्कोले रोप्यो अर्को व्यक्तिलाई, यस्तो हुँदै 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 गइसकेपछि देशमा कृषि आयाम छर्छ र देश समृद्ध हुँदै जान्छ भन्ने पनि मेरो भनाइ हो। ल हेर्नु होला, यसरी यहाँ पारिपट्टिमा यो तुवालो लागेको कारणले गर्दा सम्पूर्ण दृश्यहरू देखाउन सकिँदैन है। अब यस्तै छ यो यतापट्टि सीतापाइला, आतेश्वर, इचङ्कु, व्हाइट गुम्बा, यता रामकोट, सीतापाइला हैन, यता भीमढुङ्गा, थाप्ले, जीवनपुर, केवलपुर हुँदै जान सकिन्छ र गोदामथोकको एउटा डाँडामा पुग्न सक्यो भने त्यहाँबाट मनास्लु हिमालको पनि दृश्य देखिन्छ। म एक दिन त्यो डाँडामा पुगेर तुवालो लागेन भने छर्लङ्ग रूपमा मनास्लु हिमाल पनि हजुरहरूलाई म देखाइदिन्छु। अहिले निलो गगनचुम्बीबाट देखिँदैन है त, यस्तो छ रमाइलो। तिम्रो नै माया लाग्दैछ साइली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। विराजमान मन्दिर देवल कालिका मन्दिर, फुकाउनुहोस् गर्या भए नि हामीले पापकै जन्जिर। फुकाउनुहोस् हामीले गरेको भए पापको जन्जिर। तिम्रो नै माया लाग्दछ देवी, सम्झन्छु दिनदिन। पूजा नि गर्छु, पाठ पनि गर्छु, याद आउँछ छिन छिन। पूजा नि गर्छु, पाठ पनि गर्छु, याद आउँछ छिन छिन। कृष्ण तिमी देवकीको कोखबाट नि कृष्ण जन्मन साह्रो भो। कंसले जाल बुनेका थिए उनका नै गाह्रो भो। कंसले जाल बुनेका थिए उनका नै गाह्रो भो। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु दिनदिन। पूजा नि गर्छु, पाठ पनि गर्छु, याद आउँछ छिन छिन। पूजा नि गर्छु, पाठ पनि गर्छु, याद आउँछ छिन छिन। याद आउँछ छिन छिन। लौ त हजुर, कस्तो लाग्छ ईश्वर भण्डारी युट्युब च्यानल हेर्दै गर्नुहोला। यस्तै यस्तै दृश्य र विभिन्न मनोरञ्जन कुराहरूदेखि लिएर सही तथ्य कुराहरू। मेरो बानी एउटा के छ भने एडिटिङ गरेर मान्छेले हालेर राम्रो राम्रो कुराहरू मात्र हाल्छ, तर म चाहिँ डाइरेक्ट डाइरेक्ट जे हुन्छ त्यो डाइरेक्टै देखाउने, केही पनि चाहिँ एडिटिङ नगर्ने, भएको कुराहरू सबै देखाउने, कुनै फिल्टरै नगर्ने, मेरो चाहिँ त्यो अभिलाषा छ है त। हजुर, कतिको मन पराउँदै जानुहोला र हेर्दै जानुहोला। आजलाई यति नै। नेक्स्ट एपिसोडमा अर्को ठाउँको दृश्य लिएर हजुरहरूलाई मनोरञ्जन दिँदैछु। ईश्वर भण्डारी युट्युब च्यानल र ईश्वर भण्डारी फेसबुक पेजलाई माया गर्दै जानुहोला। अहिलेलाई यति नै। जय होस्, शुभ दिन। हजुरहरूको दिन, पल, सेकेन्ड सबै शुभ रहोस्, शुभ रहोस्। सूर्यदेवलाई प्रणाम, चन्द्र सूर्यलाई प्रणाम, सबैलाई प्रणाम। जय होस्।